हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, हामीहरूले चाहिँ लेसन 25 सम्म है N5 कोर्समा युज हुने लेसन 1 देखि 25 सम्म मिन्नानो निहोनको बुकको चाहिँ सबै कोर्स कम्प्लिट गर्यौँ, भोकेबुलरी र ग्रामरको है। अब हामीहरूले योभन्दा अगाडि पार्ट 6 सम्ममा चाहिँ लगभग तपाईँको 36वटा खान्जीहरू N5 मा युज हुने त्यो सिकेको थियौँ भने अब चाहिँ हामीहरूले नेक्स्ट लेभलको है 37 बाट चाहिँ अब हामीले N5 मा युज हुने पुरै खान्जीहरूको भिडियो चाहिँ अब हजुरहरूको अगाडि देखाउनेछौँ है। ल, आजको पहिलो खान्जी छ यो खान्जी, हेर्नु त 3 जस्तो लेखिन्छ है। सुरुमा यसरी बनाउने, त्यसपछि सेकेन्ड स्टेप यसरी बिचबाट काटिदिने है। यसलाई चाहिँ हामीहरूले जापानिज रिडिङ कुनयोमीमा को भनेर पढिन्छ भने चाइनिज रिडिङ ओनयोमीमा यसलाई सी भनेर भनिन्छ। र यसको रुट मिनिङ है, यो खान्जी कतै पनि हेर्नुभयो भने यसको रुट मिनिङ भनेको चाइल्ड, बच्चा भनेर बुझ्नु पर्यो यो खान्जीको मिनिङ भनेको है। अब यो खान्जीसँग दोमो भनेर आयो भने यसलाई हामीले पढिन्छ कोदोमो, भनेको चाहिँ चिल्ड्रेन, बच्चा है। कोदोमोको खान्जी हेर्नुहोस्। त्यसै गरी देन्सी जिस्यो, ल हेर्नुहोस्, then अनि खान्जी आयो, त्यसपछि जिस्यो, यसलाई हामीले पढिन्छ देन्सी जिस्यो भनेको चाहिँ इलेक्ट्रोनिक डिक्सनेरी है। त्यसै गरी ओतोको खान्जीसँग है यो खान्जी आएपछि हामीले यसलाई ओतोकोनोको भनेर पढिन्छ है, जुन भनेको चाहिँ बोय, केटा। त्यसै गरी ओन्ना है, ओन्नाको खान्जीसँग यो खान्जी आयो भने यसलाई हामीले ओन्नानोको, जुन भनेको चाहिँ गर्ल भनेर पढिन्छ है। यो भयो हाम्रो पहिलो खान्जी आजको। ल, त्यसै गरी यो हाम्रो नेक्स्ट खान्जी छ है। यसलाई जापानिज रिडिङ कुनयोमीमा साकी भनेर पढिन्छ भने ओनयोमीमा यसलाई सेन भनेर पढिन्छ। र यसको यो खान्जीको रुट मिनिङ भनेको प्रिभियस, लास्ट अथवा बिफोर भनेर बुझिन्छ है। र यो खान्जीबाट बन्ने शब्दहरू हेरौँ हामीले। एउटा यो खान्जी आयो र सेई भनेर आयो भने यसलाई हामीले सेन्सेई भनिन्छ। यो सेईको पनि हामीले खान्जीहरू सिक्छौँ है, पछितिर बिस्तारै बिस्तारै हामीले सिरियल वाइज सिक्दैछौँ है। त्यसैले मैले यो सेईको खान्जी अहिले तपाईँहरूलाई बनाएर देखाएको छैन, फेरि तपाईँहरूलाई कन्फ्युज हुन्छ, त्यसैले चाहिँ हामीहरूले अर्डर वाइज सिक्दैछौँ है। सेन र सेई आएपछि सेन्सेई भनेर पढिन्छ, जुन भनेको शिक्षक। त्यसै गरी सेनको खान्जीसँग गेचुको खान्जी आयो, ल हेर्नुहोस्, हामीले गेचुको खान्जी बनाउन सिकिसक्यौँ है। सेनसँग गेचुको खान्जी आउने बित्तिकै हामीले यसलाई सेन गेचु भनेर पढिन्छ, जुन भनेको गत महिना। त्यसै गरी सेनको खान्जीसँग सिउको खान्जी आयो है। अहिले मैले त सिउ लेखेको छु, तर सिउको खान्जी हामीले पछि सिक्छौँ। सेनसँग सिउ आयो भने यसलाई हामीले गत हप्ता भनेर पढिन्छ। त्यसै गरी अगाडि सेन आयो र नि आयोपछि यसले हामीले यसलाई साकिनी भनेर पढिन्छ है। त्यतिखेर चाहिँ ओनियोमीको मिनिङ युज हुन्छ, सरी कुनयोमीको मिनिङ युज हुन्छ है। साकिनी भनेर पढिन्छ, साकिनी भनेको अघि भर्खर। अब यो सेनको अथवा साकीको खान्जी बनाउने तरिका तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ 5 स्टेपमा। सबभन्दा पहिला तोको खान्जी बनाउने, टेनको खान्जी बनाउने है, जिउको, जिउ भने पनि हुन्छ, तपाईँहरूले 10 गते तो अथवा टेनलाई जिउ भनिन्छ, जिउको खान्जी है। दोस्रो स्टेपमा हेर्नु त हल्का कर्भ लाइन तानिदिने, तेस्रो स्टेप, चौथो र पाँचौँ स्टेपमा हाम्रो यो साकी अथवा सेनको खान्जी पुरा हुन्छ है। ल, नेक्स्ट खान्जी हाम्रो यो छ है। यसलाई बनाउने तरिका तपाईँको पहिला स्ट्रेट लाइन, दोस्रोलाई हेर्नुहोस्, तेस्रो, चौथो र पाँचौँ एउटा कर्भ लाइनले अलिकति एजबाट चाहिँ कट गर्ने है। यो खान्जीलाई कुनयोमीमा उ अगाडि उ आउँछ र पछाडि केही शब्दहरू आउँछ है। त्यसै गरी ओनयोमीमा यसलाई सेई भनेर पढिन्छ। यसको रुट मिनिङ भनेको लिभ अथवा बर्थ। अब हेर्नुहोस् ल, अघि नै हामीले भर्खर योभन्दा अगाडि पढेको सेनको खान्जी है, सेनको खान्जीसँग यो सेईको खान्जी आयो भने हामीले यसलाई सेन्सेई भनेर पढिन्छ, जुन भनेको शिक्षक, टिचर है। त्यसै गरी यो खान्जी आयो अनि मारे मास है भनेपछि हामीले यसलाई पढिन्छ उमारे मास, जुन भनेको चाहिँ बर्न, जन्मनु है। त्यसै गरी गाकुको खान्जी पनि हामीले सिक्छौँ बिस्तारै है, यो पछि सिक्छौँ हामीले। गाकुसँग यो सेईको खान्जी आयो भने हामीले यसलाई पढिन्छ गाकुसेई भनेर, जुन भनेको स्टुडेन्ट, विद्यार्थी। ल, हाम्रो नेक्स्ट खान्जी छ है यो खान्जी। यसलाई हेर्नु त बनाउने तरिका पहिला यस्तो गर्न सकिन्छ फर्स्ट स्टेपमा, सेकेन्ड स्टेप है, थर्ड स्टेप हेर्नु, अघि भर्खर हामीले सिकेको यो कोको खान्जी है, अनि त्यसपछि ल हेर्नुहोस् है कोको खान्जी बनाइदियो, सक्यो। यसलाई कुनयोमीमा जापानिज रिडिङमा पढ्ने तरिका छैन भने ओनयोमीमा चाइनिज रिडिङमा यसलाई गाकु अथवा गाक भनेर पढिन्छ है, त्यो सानो चु हो। त्यसै गरी यो खान्जीको रुट मिनिङ है, यो खान्जीलाई हेर्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने यो खान्जीको मिनिङ भनेको स्टडी हुन्छ है, स्टडीसँग रिलेटेड हुन्छ। अब हेर्नुहोस्, यो खान्जीसँग हामीले योभन्दा अगाडि भर्खर अघि न सेईको खान्जी सिकेको थियौँ है। यो खान्जीसँग सेईको खान्जी आउने बित्तिकै हामीले यसलाई पढिन्छ गाकुसेई भनेर, जुन भनेको स्टुडेन्ट, विद्यार्थी। त्यसै गरी यो खान्जी आयो अनि त्यसपछि कौ भनेर आएपछि हामीले यसलाई गाक्कौ भनेर पढिन्छ है, जुन भनेको स्कुल। त्यसै गरी दाईसँग यो खान्जी आयो भने हामीले यसलाई दाइगाकु भनेर पढिन्छ, जुन भनेको युनिभर्सिटी। हामीले बिस्तारै बिस्तारै सिक्दैछौँ है। जस्तै हेर्नु त, हामीले गाकुसेको खान्जी यसरी खान्जीसँग बनाउन सिक्यौँ, सेन्सेको खान्जी हामीले बिस्तारै बिस्तारै सिक्यौँ हो। त्यसै गरी हामी गाको दाइगाको यसरी पुरै खान्जीहरू बनाउन N5 नसकाउन्जेल यो खान्जीहरूको बिस्तारै हामीले सिक्दै जान्छौँ है। खान्जीहरू सिक्दै जाने अनि त्यसलाई मजाले लेख्दै जाने खान्जीमा है। अहिले त हामीले हिरागानाको सहारा लिन्छौँ, तर बिस्तारै हामीले सबैको खान्जी सिक्दै सिक्दै जान्छौँ अनि त्यसलाई खान्जीमा उतार्ने कोसिस गर्ने है। ल अब जाउँ हामी नेक्स्ट खान्जी। ल आजको भिडियोको लास्ट खान्जी छ। यो खान्जीलाई हेर्नु है, बनाउने तरिका straight line, second step, third step, fourth step र फिफ्थ स्टेपमा हाम्रो यो खान्जी कम्प्लिट हुन्छ। यो खान्जीलाई जापानिज रिडिङ कुनयोमीमा तोसी भनेर पढिन्छ भने ओनयोमीमा यसलाई नेन भनेर पढिन्छ। र यो खान्जी हेर्ने बित्तिकै हामीले यसको रुट मिनिङ भनेको इयर, वर्ष भनेर बुझ्नु पर्यो है। त्यसै गरी यो खान्जी यसरी नम्बरसँग यो खान्जी आएछ भने हामीले यसलाई है नेन भनेर पढिन्छ, जुन भनेको साल, इयर है। त्यसै गरी क्योसँग यो खान्जी आयो भने क्योनेन भनेको गएको वर्ष, गत वर्ष। त्यसै गरी यो खान्जी सिङ्गल आएको छ भने हामीले यसलाई तोसी भनेर पढिन्छ है। ल आजको लागि यति पाँचवटा खान्जी। अब नेक्स्ट भिडियो हाम्रो फेरि पाँचवटा खान्जी लिएर आउनेछौँ। तबसम्मको लागि सायोनारा मिनासान।